न्याय पाउनु पर्यो। हामीहरूको दाजु मरेको छ, यस्तो यो कुकुर कुटे जस्तो भएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले लास ल्याएपछि फोटो खिच्नु हेर्नु कसो गरेको छ।
एउटा आइमे भनौँ न, अब एउटा आइमे रक्सी खाएर त्यो पक्कै पनि एउटा आइमेको त करामत होइन यो, यत्रो सारा समाजलाई थाहा छ।
होइन, यहाँ दाउरामा चाहिँ मारेर फालेको हो, त्यहाँदेखि त्यसको होस आयो, होस आएपछि बौरेर चाहिँ निकालेको हो।
कसले भन्दैछ बोराबाट लगेर यो बुढीले तिरेको छैन पैसा, दोकानमा ती किन्ने मान्छे छन्, त्यसो भन्दा हुन्छ। नर्सरी दिनै जस्तो यो आइमे केटाको अघि पछि लाग्ने अरे। तर
कण्डको चोकमा पुवाल परेको छ, कानमा हिर्काएको छ, टाउकोमा 5 ठाउँ हानेको छ अरे। डाक्टरले नै आफै म सक्दिनँ यस्तो केस देखेको छुइनँ, यो कुटपिटै हो, तपाईँहरूले
कस्तो थियो तपाईँको भाउजूको जो त्यो सुनिता कि के भन्ने छन् नि,
त्यो नियत राम्रो छैन, केटासँग नर्सरीमा हिँड्छ भन्ने दुनियाँ चरित्र छ होइन, ऊ भिडियो खिचेको छ अरे।
ए अँ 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 अरू के के जान्नुहुन्छ त्यहाँ, के के जान्नुहुन्छ यो घटना कसरी घट्यो?
अनि हामीले चाहिँ 7 गते त्यति थाहा पायौँ होइन, आएर अब 7 गते नै उनीहरू मात्रै आएको अरे होइन।
अँ अँ
हामीले चाहिँ अब त्यो अवस्थामा देखिनौँ, मातेको अवस्थामा मात्रै आएर त्यस्तो भयो, के भयो घटना हामीलाई थाहा भएन।
अँ अँ
त्यो चाहिँ त्यो दिनको चाहिँ चोटपटक टन्नै छ सबै थोक।
अँ चोटपटकहरू के केमा लागेको थियो मृतकको? हो,
छैन, गोरुलाई कुटे जस्तो कुटेको छ, हेर्नु
अनि
पुरै जिउभरि चोटपटक छ।
जिउभरि छ। अब यस्तो सबै अगाडि भाग पनि छ, पछाडि दुइटै पनि फुस्केको छ।
यहाँ आउनु तपाईँको तपाईँले त्यहाँबाट उठाएको,
तपाईँ टेकबहादुर कार्की को हुनुहुन्छ?
म बुइनी
बुइनी हो, कान्छी बुइनी हो,
कान्छी आफ्नै बहिनी हुन्छ?
हो, मलाई 11 गते जानकारी भयो होइन।
अँ अँ अँ
उहाँ बुढी उसको बुढी चाहिँ जानुभयो मेरोमा, अनि गएर चाहिँ दाजु साह्रै छन्, बेलुका सुत्न बोलाएको सुत्न आएनन्, दाउराको चेपमा पसेका छन् भने।
अँ अँ
अनि मैले भने कुट्यो होला, अनि कुटेको छुइनँ भने होइन,
8 गतेबाट चाहिँ दाउराको चेपमा चाहिँ पसेको रहेछ नि त होइन तपाईँको दाइ चाहिँ।
मारेर हालेको रहेछ।
अनि 11 गते मात्रै निकालेको रहेछ होइन, लगभग 4 दिन पश्चात।
11 गते मलाई भने होइन, त्यही पनि फुयल त्यो कहाँको मान्छेलाई यता समाजमा नभनेर त्यो फुयललाई गएर भनेर चाहिँ
कस्तो थियो तपाईँको भाउजूको जो त्यो सुनिता कि के भन्ने छन् नि?
त्यो नियत राम्रो छैन, केटासँग नर्सरीमा हिँड्छ भन्ने दुनियाँ चरित्र छ होइन, ऊ भिडियो खिचेको छ अरे, कसले खिचेका छन् होइन, त्यो भिडियोसम्म छ अरे।
ए अँ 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 त्यो भिडियोसम्म छ। अँ अँ बुवा यता आउनु यता।
अब त्यो चरित्र भएर त्यो अरूसँग लागेर मेरो दाजु मारेको, मेरो दाजुलाई न्याय चाहियो होइन, अब यस्तो गरेको छ।
अँ अँ अँ
तपाईँहरूले पनि भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो, पहल गर्नु पऱ्यो, त्यस्तै भएको छ। अब यो चाहिँ मरेको चाहिँ होइन, मेरो दाजु मारेकै हो, यो कुटेर कहीँ छैन, गोरु जस्तो कुटेको छ मेरो दाजुलाई, त्यस्तो त हुँदैन।
प्रहरीलाई गएर प्रहरीको अगाडि बयान दिइसकेको छ
प्रहरीलाई गएर बुझ्नु तपाईँहरूले कसो के छ। उसले पनि मैले कुटेको भनिसकेकी छेँ।
अँ
त्यो हामीहरूले न्याय पाउनु पऱ्यो। हामीहरूको दाजु मरेको छ, यस्तो यो कुकुर कुटे जस्तो भएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले लास ल्याएपछि फोटो खिच्नु हेर्नु कसो गरेको छ भन्ने कुरा।
होइन। हिजोको पोस्टमार्टमले पनि त बताउँछ नि, पोस्टमार्टमै गर्न मानेन, ढाडभरि कुटेको छ, सुम्ले सुम्ला उठेको छ, कण्डको चोकमा पुवाल परेको छ, कानमा हिर्काएको छ, टाउकोमा 5 ठाउँ हानेको छ अरे।
भद्रपुरमा
डाक्टरले नै आफै म सक्दिनँ यस्तो केस देखेको छुइनँ, यो कुटपिटै हो, तपाईँहरूले पोस्टमार्टम गर्नु घोपालेर जानु भनिसक्यो र पुलिसको अगाडि पनि बयान दिइसकेको छ, मैले कुटेको, मैले कुटेको भनेर
तुरुन्त रेफर गरिदियो।
श्रीमतीले बयान दिइसकेको छ।
श्रीमतीले बयान दिइसकेको छ सबैको पब्लिकको अगाडि।
जस्तो त्यहाँ हामी स्थलगत रिपोर्ट गर्न जाँदाखेरि त्यहाँका छिमेकीहरूले चाहिँ हामी जान्दैनौँ, कुटेको थाहा छैन भन्ने कुरा आयो है।
त्यो त उसको घरमा भाँडा मोलेर बस्छन्,
त्यो त उसको घरमा भएको छ, भाँडा मोलेर
हजुर।
लुगा धोइदिन्छन्, त्यही हो।
बसेछ, के हो कसो उहाँहरूलाई सोध्ने हो। त्यो त उहाँहरूले अब किन लुकाउन खोजेको त्यत्रो एउटा आइमे भनौँ न, अब एउटा आइमे रक्सी खाएर त्यो पक्कै पनि एउटा आइमेको त करामत होइन यो, यत्रो सारा समाजलाई थाहा छ।
होइन
हिर्काउनु त दह्रो हिर्काएको छ, हो कि भन्नुहोस् त? त्यत्रो 12-15 ठाउँ तपाईँको यो सुम्लै सुम्ला छ, कसले हिर्काउँछ लु भन्नुहोस् न?
मान्छे
टाउकोमा क्याच क्याच पारेको छ, तपाईँको यो चाकमा पुवाल परेको छ, यो मेरुदण्ड भाँचेको छ, हेरेको छैन क्या यस्तो कुराहरू। त्यो एउटा आइमेले गर्दैन, यो पक्कै पनि कुनै एउटा नियतवश एउटा केही भएको छ, यो पक्कै पनि पुलिसले खोल्छ। अब पुलिसलाई हामीले सबै कुरो भनेको छौँ होइन, पुलिसले खोल्छ, पुलिसले जे गर्छ गर्छ।
यस्तो स्थिति छ। फोटो हेर्नु, यो त मैले साइडको मात्रै खिचेको, यहाँ भुँडीमा हेर्नु, यहाँ झुन्डै छ अर्को भुँडीको भाग हेर्नु, रडले हानेको छ।
कानुनको अगाडि मैले कुटेको मेरो श्रीमान भनेर बयान दिएपछि हामी किन यहाँ बार्गेनिङ गर्ने? को हो उनीहरू?
बाँचेको छ, मेरुदण्ड बाँचेको छ।
उनीहरू चाहिँ को हो? मेरो हामी यहाँ कुटपिट भएको छैन भन्ने चाहिँ को हो उनीहरू? हामी कोही पनि चिन्दैनौँ।
हामी चिन्दैनौँ।
न्याय पाउनु पर्यो होइन, न्याय पाउनु पर्यो, निर्दोषलाई सजाय दिने हाम्रो कुनै उयो होइन, दोषीलाई कडाभन्दा कडै कारबाही हुनुपर्छ, अरू कुरो हामी जान्दैनौँ।
कारबाही हुनु।
यति हो।
अनि फेरि हामी छिमेकी हुँदा हुँदै उसले चाहिँ हामीलाई नभनिकन, हामीलाई छिमेकी हुँदा हुँदै हामीलाई नभनिकन
उहाँ माथि फुयाला बोलाउनु गएको।
जहाँ
किन कहाँबाट बोलाएर लिएर आयो
बोल्नु न, बोल्नु न, बोल्नु पर्यो।
कुटपिट यहाँ सुन्नु न, कुटेर रातारात कुटेर हो कि अब के हो यो मलाई चाहिँ एक्चुअल थाहा छैन, तर 3 दिनसम्म चाहिँ दाउराको चेपमा लुकाएर राखेको रहेछ उहाँले।
होइन? हामी छौँ नि त, अनि हामीले भन्नुपर्छ कि पर्दैन? मेरो बुढा यस्तो भयो उस्तो भयो।
चोटपटक के केमा थियो? मैले फोटो त हेरेँ हेर्न त, तपाईँले भनिदिनु न।
तपाईँको यस्तो यो चाकमा खाल्डो परेको छ, ढाड एकछिन न, एकछिन ढाडभरि सबै कुटेको सुम्लै सुम्ला छ।
अँ अँ हजुर हजुर। अँ अँ अँ
प्रहरीले पनि हेरिसक्यो, प्रहरी लगायत सम्पूर्ण सुरुङ्गाका अग्रज सामाजिक व्यक्तित्व मान्छेहरू बस्दाखेरि पनि उहाँको श्रीमतीले हो मैले कुटेको भनेर स्वीकार्नु भएको छ।
अनि
अनि पुलिसले तपाईँले मात्र कुटेको यस्तो हुँदैन, अरूले पनि कुटेको होला भन्ने उयो गर्दाखेरि होइन मैले एक्लै कुटेको भनेर चाहिँ स्वीकारिसक्नुभयो।
जस्तो यो जस्तो हत्यामा आरोपित जो सुनिता है, सुनिता के अरे, सुनिता चाहिँ उहाँले भन्नुभयो यो नर्सरीतिर चाहिँ केटाहरूसँग देखिने के हुने भन्ने एउटा कुरा गर्नुभयो है, त्यो रेकर्डहरू छ तपाईँसँग, प्रमाणहरू छ?
अब प्रमाण भन्नाले कस्तो भने गाई गुई कुराहरू आउँछ, गाउँकै कुरा आउने हो। हेर्नुहोस्
भनेपछि गाउँमा त एउटा हल्ला थियो,
हल्ला एकदम हल्ला थियो।
किन उनले त्यसो गर्यो होला त? किन त्यसरी चाहिँ बाहिरको परपुरुष खेलाइ होला त तपाईँको विचारमा?
त्यो त हामीलाई पनि थाहा छैन।
त्योसम्म पनि गरेको उनले
सबै रक्सीको करामत हो। अब रक्सी खान नपाउँदा होला के होला त्यो उहीँ जानुन्, तर पुलिसको अगाडि उहाँले एकदम 100% स्वीकारेको छ। हाम्रै अगाडि हामी नै त्यहाँ सामाजिक व्यक्तित्व मान्छेहरू बस्दाखेरि पनि मैले कुटेको हो, मेरो श्रीमानलाई मैले सोते सोतेले हानेको हो भनेर उहाँले छ।
उनले बकिसकेको
त्यसमा तपाईँहरूले प्रहरी कार्यालय सुरुङ्गालाई सोद्धा पनि हुन्छ।
जस्तो धेरै नै यहाँ चाहिँ स्थानीयको पनि कुरा छ, हामी स्थलगत रिपोर्ट गर्न जाँदाखेरि त्यहाँ चाहिँ बुझ्न जाँदाखेरि यो चाहिँ कुटपिट होइन, यो चाहिँ हामीले देखिनौँ भनेर भनेका छन् होइन। तपाईँहरूको पीडितको यसमा के छ आफ्नो विचार?
होइन, त्यो त अब कुटेको छैन, ऊ गरेको छैन भन्यो भने भरे लास आउँछ, तपाईँहरूले पनि हेरिदिनुहोस्, बसिदिनुहोस् होइन। लास पोस्टमार्टम होइन पोस्टमार्टम गरेर आउँछ, हेर्नुहोस् त्यो कुटेको हो कि आफै अब पिसा फेर्दा फेर्दै रक्सी खाएर लडेको हो कि तपाईँले आफै अनुमान गरिहाल्नुहुन्छ।
सबैतिर त लाग्दैन, अगाडि
लगभग
हुँदैन। हेर्नु बिरु भाइ, लड्दाखेरि सुम्ला हुँदैन। सुम्ला किन त्यसरी सुम्ला भयो? पेटमा सुम्ला छ, लड्दाखेरि एकातिर छ, रडको सुम्ला छ, सबै छापो छ, यहाँ छ यो साइडमा, यो 3 इन्ची गहिरो घाउ छ यहाँनिर, फुटेको छ, फुटेको पट्टै फुटेको छ, नाकबाट ब्लड आएको छ।
कानमा पनि छ, कानको जाली पनि फुटेको,
हामीले भेट्दा त्यो अवस्थामा भेटेको हो।
अनि
त्यस्तो हुँदाखेरि त्यो अहिले कुटेको होइन भनेर कुन चाहिँ मान्छेले
जस्तो यो त तपाईँको टेकबहादुर कार्कीलाई उनकै श्रीमतीले त त्यति धेरै त कुटेन होला भन्ने पनि छ होला, कोही पनि छ होला भन्ने कुरा छ।
कोही छ।
यो 11 गते 7 गते कुटेको हुनुपर्छ। 11 गते यहाँ म यहाँबाट निस्केर बाटोमा जाँदाखेरि मान्छे झुरुप्प देखेर त्यहाँ जाँदाखेरि त्यो मान्छेलाई बाटोमा ल्याएर सोरेर फ्याँकेको रहेछ, एउटा झत्तो ओछ्याएको रहेछ, अनि एउटा हात मात्रै त्यो टेकबहादुर भाइको चाहिँ यसरी यसरी हात काम्दै रहेछ। अनि मैले भने सधैँ रक्सी खान्थ्यो यो मान्छे, रक्सी खाएर पो लडेछ अरे, यति ठोकिएछ भने पहिले चाहिँ मनमा त्यस्तो लाग्यो। त्यो श्रीमतीले चाहिँ झत्तो ल्याएर यहाँ पुस्दै थियो क्या, रगत चाहिँ।
ए रगत पुसिरहेको थियो, 11 गते बिहान चाहिँ, 4 दिन पश्चात,
रगत पुसिरहेको 11 गते बिहान ऊ पनि 4 दिन पश्चात माथि राखेको थियो पनि। अनि पुसी, अनि यसो हेरेँ मनमा मात्रै यसले रक्सी धेर खाएर यो लडेछ, दुइटै मतुवा हुन् भन्ने मलाई लाग्यो, दुइटै मातेर हिँड्थे। अब त्यो आइमी पनि गतिलो होइन। अनि नभएपछि मैले त्यो सोचेँ, भरे एकछिन पछाडि आएर मैले बहिनीलाई भनेँ, भन्दाखेरि अब यो त्यो भाइ जहिले मात्छन् भने उनीहरूलाई थाहै रहेनछ त्यो कुरो,
हामीलाई जानकारी गरेको थिएन, हामीलाई जानकारी थिएन। जब हस्पिटल समाजले लगो, नन्दलाई के भने अरे भने, यहाँ सुन्नु, नन्दलाई गर कुदेर गयो अरे, मातेको अवस्थामै थिए अरे, मातेकै अवस्थामा हुँदाखेरि गर नन्दलाई बुइनी मेरो अब दाजु त उठ्नुभन्दा आउनु भने बेलुका सुत्न दाउराको चेपामा हुनुहुन्छ, अनि बुइनी गएर दाजु आमालाई फोन गरिदिनु भनेर चाहिँ बुइनीलाई भनेको बुइनीले सबै कुरा बुइनीले उठाएर लाने।
बोलाएर अटोमा पठाइदियो,
तपाईँलाई आयो खबर त्यति बेला आयो?
खबर आयो, मातेर फोन त मैले गरेको 11 गते मलाई
कसले फोन गर्नुभएको थियो माथि? 11 गते मात्रै। त्यहाँ जाँदा कस्तो देख्नुभयो तपाईँको दाइको अवस्था?
अवस्था थिएन, गम्भीर मारेर फालेको, बौरेर चाहिँ उहाँलाई बाहिर निकालेको, त्यहाँ दाउरामा चाहिँ मारेर फालेको हो।
मारेरै फ्याँकिदिएको, दाउराको चेपमा मारेर फ्याँकिदिएको नि।
त्यहाँदेखि त्यसको होस आयो, होस आएपछि बौरेर चाहिँ निकालेको। अब हल्ला हुन्छ मान्छेले यो हुन्छ भनेर त्यो बौरेर मान्छे यसलाई कुटेको छ, कुटपिट सबैतिर छ।
यो जो हत्यामा आरोप लागेकी चाहिँ उनको श्रीमती छन्, श्रीमती सुनिता होइन, सुनिताको माइती घर चाहिँ कता हो?
माइती घर चिल्लागढ हो।
चिल्लागढ भनेको कहाँ हो?
माइदार।
माइदा पारिपट्टि।
हजुर।
के भन्छन् उताका पक्षले?
उताका पक्षले त जेलै हाल्ने, यसले मारेकै हो भन्छ।
मारेकै भन्छन् माइतीले पनि?
मारेको हो भन्नुहुन्छ, माइतीले मारेको हो भन्नुहुन्छ। हामीलाई यो कुरामा एकदम सहमति
माइतीले मारेकै भने
जसले हेर्दा
छौँ भनिसक्नु भयो,
सहमति भन्यो,
पनि त्यो मारेकै हो, होइन त जसले
भनिसक्नु भन्नुभयो,
तपाईँहरूले छोरीलाई भोलि नराम्रो हुन्छ, यसले एक बोतल रक्सीमा बिकेर छोरी कुटाउँछ, हालिदिनु उहाँलाई कडाभन्दा कडा सजाइदिनु भनेको छ।
हेर्दा पनि मारेकै हो क्या, त्यो जसले हेर्दा पनि मारेकै हो।
गर्नु भन्नुभयो।
अनि यहाँ चाहिँ हामी स्थलगत रिपोर्ट गर्न जाँदाखेरि चाहिँ त्यहाँका केही केही चाहिँ छिमेकीहरूले होइन कुटेका होइनन् भनेर चाहिँ उनीहरूले चाहिँ एउटा होइन भनिरहेछन्, आरोप उहाँहरूले पनि लगाइरहेछन्।
होइन, यस्तो छ, यो आरोप चाहिँ उहाँहरूले किन लाउनु भयो?
त्यो किन त्यसो गरे उनीहरूले चाहिँ
हिजो हामी त्यहाँ प्रहरी जाँदा पनि हामी त्यहाँ गएका थियौँ। त्यहाँ गएर हामीले प्रहरीहरूले हेर्दाखेरि त्यो एउटा सर्ट चाहिँ
है के भने त्यति बेला प्रहरीलाई?
सबै खुनै खुन्थ्यो।
खुनै खुन भएको सर्ट प्रहरीले बरामद गरेको
ए
ए हो र?
छ त्यहाँबाट। एउटा सर्ट
ए भनेपछि दाउरामा कुनामा खुनै खुन भएको?
दाउरामा होइन, एउटा त्यो टेबल जस्तो
कुर्सीमा कुर्सीमा
ए कुर्सीमा कुर्सीमा
त्यहाँ एउटा सर्ट बरामद गरेको छ। बाकी अब त्यहाँ जताजति के के थियो सबै फोटो खिचेर लगाएको छ। र उहाँहरूले के विवाद गर्दै हुनुहुन्थ्यो भने कुटेको होइन भन्ने खालको त्यो घरको बहिनीले भन्नुभयो। अनि कुटेको होइन भने ऊ कसरी त्यस्तो अवस्थामा पुग्यो? यो 7 गते भएको घटना हो भनेदेखि उसलाई 11 गतेसम्म तपाईँहरूले यहीँ वरिपरि उनीहरूका परिवार छन्, आफन्तजन छन्, छिमेकीहरू छन्, किन जानकारी दिनु भएन? अब यसमा विवाद नगर्नुहोस्, कानुनले जे ठहराउँछ त्यही अनुसार हुन्छ, विवाद गरेर झगडा गर्ने काम छैन भनेर मैले भनिरहँदाखेरि त्यो घरको आमाले, एकजना बुढी आमा हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो
के भन्नुभयो उहाँलाई?
त्यो अघिको काम नै आमा।
भने त्यो बहिनीले चाहिँ के भन्नु भनेदेखि देख्दै देख्नु हामीलाई थाहा थिएन, यो एक दिन पनि परिवार हेर्न आएनन् के के भनेर भन्नुभयो।
ए
अनि प्याट्टा प्याट्टा पारेको त मैले सुनेको चाहिँ उहाँले अलिकति चलाउनु भयो, प्याट्टा प्याट्टा पार्नुभयो भनेपछि अनि मैले
आमाले भन्नुभयो, कुरा खोल्नुभयो।
परिवारलाई कतिखेर
भने
त्यो चाहिँ भन्नुभयो।
जानकारी दिएको छैन।
प्याट्टा प्याट्टा पारेको भनेपछि अनि मैले भने तपाईँले त्यो थाहा पाएको थियो भने किन भन्नुभयो भने यस्तो अवस्थामा यो मान्छे देखेपछि भने चाहिँ बोरा ओढेर बसिरहन्थ्यो भनेर भने ऊ बोरा ओढ्ने अवस्थामा थिएन। मैले ठ्याक्कै देख्दाखेरि उसको अवस्था एकदम चिन्ताजनक थियो, हात पुरा कामिरहेको थियो, एकदम ब्लड बगिरहेको थियो। अनि त्यहाँबाट एकछिन पछाडि सबै समाजले तल पुर्याइसकेपछि उसलाई कुटेको कुरा ठहर लागिसकेपछि ओमसाई हस्पिटल लग्यो। अब हस्पिटलले गर्न नसक्ने भएपछि यहाँ पठाइयो, यहाँ झन्डै एक हप्ता जति यहाँ चाहिँ रुङ्ने काम भयो। अब हिजो पुलिस आएर सबै लुगा खोलेर हेर्दाखेरि त्यो अवस्था एकदम दयनीय थियो, त्यो कसैका पनि आँसु अडिने अवस्था थिएन। त्यसरी घावै घाउ चोटै चोट, कानको जाली फुटाएको छ।
भनेपछि जिउभरि घावै घाउ, चोटै चोट। हस्पिटलमा हजुर
अनि यो पछाडिको भाग भन्नुहुन्छ नि, यो सबै यो जम्मै कुच्याएको छ, कुच्याएको छ क्या, एकदम कुच्याएको।
मेरो भाँचिएको छ।
यहाँ त
हस्पिटलमा चाहिँ तपाईँहरूले कति दिन राख्नुभयो त्यस पश्चात?
5
5 दिन राख्दाखेरि कुनै पनि उपचार भएन?
भएन, सुधार भएन, उपचार पनि भएन।
भएन भएन भएन, सुधार केही अवस्थामा भएन।
डक्टरहरूले के के सल्लाह दिनुभयो तपाईँहरूलाई?
उहाँले के भन्नुभयो, भोपाल आउनु,
भोपाल आउनु भन्नुभयो, हाम्रो नानी छ होइन,
ए ए ए भनेपछि कानको जालीमा कुटेपछि त्यहाँ ब्रेनमा चाहिँ
ब्रेनमा एकदम ब्लड जमेको छ भन्नुभयो, ब्रेनमा एकदम गाह्रो छ उहाँले।
अनि एउटा कुरा चाहिँ यहाँ अहिले के कुरा उब्जिन्छ भने मलाई के लागिरहेको छ हिजोदेखि भने उहाँहरू किन आक्रामक रूपमा चाहिँ आइलागिराख्नु भएको छ।
ब्लड जम्यो। हजुर। जस्तो आमा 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 बोल्नु त ल।
यहाँ बिहान उहाँहरू यहाँ सुन्नु भन्नु, यहाँ के भन्दै हुन्थ्यो भने दिउँसो आएर एकजना त्यही बहिनी आएर चाहिँ यहाँ के भन्नु, बिहान
बिहान बिहान
मुनाले भनेको
बिहान त्यो भाइ
6 बजी 6:30 बजी भयो।
के भनिन् उहाँले?
एकदम सिरियस थियो, उहाँ के आएर त्यो परिवारले त्यो केटी जिम्मा लिनु पर्यो, ऊ झुन्डेर मर्छ यहाँ त्यहाँ भन्नुभयो। अनि यिनीहरूले हामी किन जिम्मा लिन्छौँ, हाम्रो भाइ त मारी भनेर भन्दाखेरि हो यही यिनीहरूले त्यसलाई जिम्मा लिँदैन, मरे मरोस् भनेर यिनीहरूले भने।
अनि अनि
अनि भन्दाखेरि चाहिँ नि हो यही कुरा चाहिँ तिमीहरूका मुखबाट सुन्नु थियो भनेर त्यो बहिनीले बोलिन् क्या यहाँ।
आइमे भरे
यहाँ आएर
अनि यहाँ आएर त्यसो बोलिन्।
लाउने बहिनी
उनले चाहिँ जस्तो त्यहाँ हामीले आमासँग कुरा गर्दा आमा अलिक थरर काम्नु भयो, उहाँको बिरामी हो कि के हो त्यो?
अब एकछिन त्यसो भनेर त्यो त रोगी नै हुन्, मान्छे त रोगी नै हुन्, तर
ए रोगी नै हुनुहुन्थ्यो। ए
यहाँ सुन्नु,
उनको मुखबाट चाहिँ त्यहाँ हामीले प्रहरीले बरामद गरिरहँदाखेरि चाहिँ प्याट्ट प्याट्ट पारेको आवाज चाहिँ आयो भन्नुभयो भरे, फेरि त्यो प्याट्ट प्याट्टको आवाज त्यतिकै गायब भयो क्या। अनि हामीले सोधिरहँदा त्यो प्याट्ट प्याट्टको आवाज गायब भएको छ त्यहाँ।
होइन, उहाँले उसको छोरीले देख्दाखेरि किन भनिन त होइन, 3 दिनसम्म देख्दा किन भनिन त, उसले किन छुपाई?
ल भयो, ओके।
हामी नजिकै थियौँ नि त।
झलक दाईको कुरा राखौँ यहाँ अलिकति यो चाहिँ है।
हजुर एकदम भएको छ। मैले आजसम्म यस्तो केस गरेको पनि छुइनँ, म गर्दिनँ पनि सर, तपाईँहरू घोपा लिएर जानुहोस् भनेर उहाँहरूले नै बिदा दिनुभएको, उहाँको सल्लाह दिनुभयो।
डक्टरले तपाईँलाई सल्लाह दिनुभयो।
त्यस्तो केस आजसम्म ल उहाँले हेर्नुभएको छैन अरे।
ल ठिक छ। तपाईँले अघि जसै एउटा अलिक मजाले गराउँदै हुनुहुन्थ्यो नि होइन, त्यो हुन्छ नि, हो त्यो पीडितले त त्यो राख्नु पऱ्यो नि। ल भन्नु त, त्यो के अरे कुटेको होइन अरे, कसले भन्यो अरे भनेर भन्दै हुन्थ्यो नि त्यो। ल भन्नु त।
होइन होइन, अब को कसले भने के कुरो गर्छन् गाउँका मान्छेले होइन, सबै सुनेर हुँदैन। अब अहिले पोस्टमार्टमको लास आउँदैछ, तपाईँहरू पनि यहीँ हुनुहुन्छ, एकचोटि लडाएर तपाईँहरूले पनि घुमाएर हेर्नुहोस् त्यो कुटपिट हो कि होइन भन्ने कुरो त तपाईँहरूलाई पनि त त्यतिको त बुझ्नुहुन्छ नि हौ होइन। त्यत्रो टाउकोमा हानेको छ, त्यत्रो कानको जाली चर्किने गरी हानेको छ, यो ढाड त केही पनि छैन। पुलिसले नै आएर त्यहाँ सबै हेरिसक्यो, पुलिसले नै आएर सबै इन्भेस्टिगेसन गरिरहेछ। अब यसमा किन हामी छिमेकीले चाहिँ यो होइन त्यो होइन भन्न मिल्दैन नि त। एउटा मातेको आइमाईले पक्कै पनि त्यत्रो चाहिँ गर्दैन सर। हेर्नुहोस्
भनेपछि त्यो मातेको आइमाईले अथवा सुनिताले उहाँको श्रीमतीले कोहीसँग मिलेर कुटपिट गरेर हत्या गर्यो भने तपाईँहरूको चाहिँ अनुमान?
त्यो चाहिँ अब कस्तो भने यहाँ हामी सबैको अनुमान चाहिँ त्यो छ है, किनभने एक्लै चाहिँ गर्न सक्दैन यो कुरो 100% हो।
एक्लै नसक्नु उहाँले, त्यत्रो मान्छे छोरा मान्छे हो, एक्लै गर्न सक्दैन।
यो एक्लै चाहिँ गर्न सक्दैन,
एक्लै चाहिँ होइन, एक्लै चाहिँ हुँदै होइन, जतिसुकै भन्नु।
यो चाहिँ हामी मान्दैनौँ। यो एक्लै भन्ने कुरोमा आउँदैन। त्यत्रो चोटपट लाग्ने गरी त्यो भनौँ न एकजना मातेको आइमाईले त्यति साह्रो कुट्दैन। पिसा फेर्न गएको भन्छ घरि बयान होइन, यहाँ सुन्नुहोस्, घरि पिसा फेर्न गएको भन्छन्, घरि आफै उता जङ्गलमा कुटपिट भएको भन्छन्। अब पुलिसको अगाडि त बयान दिइहाल्यो, मैले सोधे सोधेले हानेको भनेर यहाँ सुरुङ्गा चौकीलाई बयान दिइसकेको छ। अनि हामी किन बाँध्ने? समाजको मान्छेले आएर चाहिँ दबाब किन दिने उहाँहरूलाई? त्यो काम नगरौँ, कसरी हुन्छ जो दोषी छ उसलाई चाहिँ पक्रिने काम गरौँ न हामीले, पीडामाथि पीडा नदिउँ न यहाँ।
त्यो बहिनीको नाम के अरे? मुना। मुनाले मलाई बिहान 6:30 बजी मात्रै भएको छ। हाम्रो भाइजनाको प्राण जानको लागि कति गाह्रो भइरहेको थियो है, सबै रुवाबासी भइरहेको थियो। मलाई आइन भाउजू भन्ने, हजुर भने, तपाईँको मान्छे तपाईँ जिम्मा लिनुहुन्छ, मलाई हेर्नुहोस् है, मलाई तपाईँको मान्छे जिम्मा लिनुहुन्छ कि हुन्न भन्नुभयो। म किन लिन्छु भने मैले, मेरो देवर त मर्दैछ भने म तँलाई त्यसलाई किन लिन्छु भन्दाखेरि त झुन्डिएर डोरी लिएर हिँड्दैछ, हामी यहाँ तपाईँहरूले त्यो जिम्मा लिनै पर्छ भने म लिन्न, मैले लगेर राखेको होइन भन्दाखेरि तपाईँको आमाले यहाँ राख्नु भनेर हामीले राख्यौँ भनेर भने।
अनि अनि
त्यसो भन्दाखेरि तपाईँको मुखबाट यही सुन्नु थियो, अब केही भन्नु छैन, तपाईँ आइमे भएर बुझ्नुहुन्न भनिन् मलाई।
अनि
मैले त्यो पीडा अब उसको आइमे भएर मैले बुझ्नु कि मेरो देवरको घटाघोली त्यस्तो कुटेर मारेको छ, त्यसलाई मैले यहाँ कसरी मैले घरमा ल्याउनु, मैले कसरी ल्याएर राख्नु घरमा?
आफ्नो मान्छे मर्दैछ त, मेरो मान्छे मरेको छ त कसरी मैले ल्याएर राख्छु भन्नु त? मैले ल्याउँदिनँ भनेपछि उनीहरू दुईजना सरक्क जानुभएको छ, दुईजना आउनुभएको थियो। मलाई के भन्नुभयो, तपाईँको मान्छे ल्याउने
ए भनेपछि तारिकमा छोडेको छ उहाँलाई अहिले अनि प्रहरीले
तपाईँको लगिसकेको छ हिजै, सँगसँगै हाम्रो लासभन्दा अगाडि उसलाई पक्राउ गरेर लगिसकेको छ। अरू कुरा होइन, उसले भन्न खोजेको किन मैले कसरी जिम्मा लिनु, म जिम्मा लिने।
3 दिन देख्दाखेरि किन भनिन?
उसले 3 दिन 4-4 दिन हाम्रा मान्छे मर्दाखेरि गएर बसिराखेको देखेँ भन्ने, हेर्दै आउँदै सबै समाजलाई भनेको छ उसले, म जाँदै हेर्दै आउँदै गरेँ 3 दिनसम्म उहाँलाई हामीले देखेको बसेको हो भन्छन्। बसेको मान्छे बस्ने अवस्था थिएन, त्यो मान्छे कसरी बस्यो?
ए अनि
त्यो मान्छे बस्ने अवस्थै छैन, उसको सबै मेरुदण्डै भाँचेको छ, उसको अवस्थै छैन सर।
बस्ने अवस्था छैन।
अब उचालेर हामी दिनरात दबाई ननिले मान्छे कसरी बस्छ त त्यहाँनिर?
हामीहरू उठाउनै सकेनौँ त्यस्तो अवस्था।
सुनिताको केही कर्तुतहरू तपाईँहरूलाई थाहा छ? अन्य कर्तुतहरू थाहा छ?
अब कर्तुत त सर सबैले भने अब नर्सरी जाने, नर्सरीमा बास गर्ने, अब अघि पछि केटा लिएर हिँड्ने भनेर चाहिँ सबै समाजले बोलेको छ होइन, समाजले चाहिँ त्यही बोल्दैछ। मैले प्रत्यक्ष चाहिँ आँखाले देखेको।
भनेपछि अघि पछि नाठो लिएर उनी हिँड्थिन् भन्ने खालको कुरो हो।
हिँड्ने हो, नर्सरीभरि हिँड्ने हो।
खुवाइदियो त्यही
कोही नाठा आएर त्यहाँ हिर्काए कि अथवा केही गरे मारे भन्ने तपाईँहरूको शङ्का हो?
हजुर, हामीलाई किन एक्लै त उसले पक्कै गरेन होला।
हाम्रो त त्यही त हो नि, शङ्कै त्यही हो।
हो,
घटना गराएर यहाँ ल्याएर राखिदियो कि भन्ने शङ्का हो हाम्रो।
तपाईँहरूको त्यो शङ्का। जस्तो कुनै पनि नाठा आएर ती सुनिताले मात्रै एक्लै काम गर्न सकिनन्, कुनै नाठा ल्याइन् अनि त्यस पश्चात श्रीमानको हत्या गरिन् भन्ने तपाईँहरूको कुरा हो होइन?
एकदम एकदम, नत्र 3 दिनसम्म त्यत्रो।
तपाईँहरूको शङ्का हो।
यस्तो पटक पटक यो आइमे हराउँथे, पटक पटक हराएर खोजेर हामी दुनियाँ समाज लागेर खोजेर ल्याउँछौँ।
खोजेर पनि ल्याएको हुन्छौँ।
अनि
हेर्नुहोस्, पटक पटक गरेको चौकीमा निवेदन हामीले बारम्बार दिएको। हेर्नुहोस्, त्यति गर्दा नर्सरी दिनै जस्तो यो आइमे केटाको अघि पछि लाग्ने अरे। तर हामीले किनभने हामीले परिवारले त्यस्तो भएपछि हामीलाई पनि त्यसको मतलब गऱ्यौँ न सर, किनभने भाइले सस्नीको माया गरे, 22-23 वर्ष 24 वर्ष बसेको सस्नी छोडौँ भन्दाखेरि उसले माया गरेर राखेको उसले मात्रै हो।
अनि
अनि त्यसो भने ठिक छ भन्दा आमाले आउने चामल किनिदिने, तेल किनिदिने, दाल किनिदिने, आमा बुढी भयो कि भत्ता थापेको पैसाले भत्ता थापेर ल्याएर आमाले त्यसो गरेको छोरो हो भन्नु छ।
यहाँ आउनु
कुन चाहिँ समाजले चामल किन्दैन भन्दैछ, कसले भन्दैछ? बोरा बोरा लगेर यो बुढीले तिरेको छैन पैसा,
दोकानमा
चामल चाहिँ अरूले कसले किन्दैछ?
दोकानमा ती किन्ने मान्छे छन्।
चामल चाहिँ कसले किन्दैछ घरमा?
त्यसो भन्दा हुन्छ अहिले?
दबाई सिलिन्डरहरू हामीले
अरूले त कसले किन्दैछ चामल?